गर्छन्, अब यस्तो षड्यन्त्र धेरैजनाले गर्छन्। अब स्वाभाविक पनि हो, अब गृह मन्त्रालयको पद सम्हालिराख्दाखेरि तपाईँको अब षड्यन्त्र गर्ने त भइ नै हाल्यो नि त्यो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। पूर्व गृहमन्त्री सुदन गुरुङलाई फसाउन यसरी करोडौं रुपियाँ खर्च गरेको खुलासा। सुदन गुरुङ विरुद्ध कुनै प्रमाण नभेटिए सुदन गुरुङ गृहमन्त्री बनेर कसैलाई नछाड्ने चेतावनी। पत्रकारदेखि लिएर सबै दुष्प्रचार गर्नेहरूलाई जेल कोचिदिने जिकिर। अपहरण मुद्दामा श्रममन्त्री यादवका ड्राइभर पक्राउ, युवकलाई नाङ्गे बनाएर थुक चाट्न लगाएको खुलासा। काङ्ग्रेसको कार्यसमिति विस्तारप्रति शेखर कोइरालाको असन्तुष्टि। मंगलबारको बैठकमा पनि प्रतिपक्ष दलले गरे विरोध। राष्ट्रपति बोल्दा बोल्दै संसदमा हिँडेको घटनामा काङ्ग्रेसले माग्यो प्रधानमन्त्रीको जवाफ। संविधानले नै दिएको अधिकार पर्याप्त नभएको भूमिका श्रेष्ठको जिकिर। प्रधानमन्त्री बार्नेले संसदीय मर्यादा बिर्सेको भन्दै काङ्ग्रेसले माग्यो यस्तो जवाब। के देलान्त जवाब बिना परामर्श नेपाली काङ्ग्रेस केन्द्रीय समिति विस्तार डाक्टर कोइराला। अर्थमन्त्रीको जवाब संसदमा निदायो भनेछन्, मोबाइलमा म्यासेज हेर्दै थिएँ। प्रतिनिधि सभाको बैठक आज पनि सुरु। राष्ट्रपतिले बोल्दा बोल्दै संसदबाट हिँडेको घटनामा काङ्ग्रेसले माग्यो प्रधानमन्त्रीको जवाब। केन्द्रीय समितिको मनोनयनले बृहत्तर एकतामा ठेस पुग्यो कोइरालाको भनाई। सवारी दुर्घटनामा मुख्य कारण मोबाइल र डिजे शैलीको सङ्गीत राजेन्द्र राई। छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु। लेखा समितिको पहिलो बैठकमै पोखरा विमानस्थल निर्माणसँग जोडिएको अनियमितताको विषयमा छलफल। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा मौसम खुल्ने अवस्था छैन। मौसम विज्ञान घरायसी सामग्री सहितको पिकअप जीप नियन्त्रणमा। प्रतिनिधि सभा बैठक अध्यादेश र सुकुम्बासीको मुद्दामा विपक्षी दल एकजुट। कसैको इतिहास मेट्ने होइन, सबैको सुरक्षित गर्न सदस्यता अदावधि गर्न खोजेको महामन्त्री पौडेलको भनाई। भेरी नदीमा 6 पुलको काम अझै अलपत्र। प्रतिनिधि सभाको बैठक 6 दलका नेताले आज सम्बोधन गर्ने। श्रम मन्त्री यादवको सवारी चालक मिया अपहरण तथा शरीर बन्धक आरोपमा पक्राउ। र एमाले संसदीय दलको उपनेतामा अर्याल मनोनित। निर्माण सामग्रीको मूल्य बढेको कारणले देशभरका विकास निर्माणका काम रोकिएको जिकिर। दर्शकबिन, अब भने पूरा समाचार। पूर्व गृहमन्त्री सुदन गुरुङले पत्रकारहरूसँग कुराकानी गर्दै आफू दोषी देखिए आफूमाथि कारबाही हुने र दोषी नदेखिए ती दोष लगाउनेहरूमाथि कारबाही हुने कि नहुने भन्दै प्रश्न गरेका छन्। उनले दोषी नदेखिए दोष लगाउने र अफवाह फैलाउनेहरूमाथि कारबाही गर्ने सङ्केत गरेका छन्। अब आफू नै गृहमन्त्रीमा फर्किने कन्फिडेन्टमा देखिएका सुदन गुरुङले ती सबैलाई कारबाही गर्ने सङ्केत गरेका छन्। यदि उनी निर्दोष साबित भएर फेरि गृहमन्त्री बनेको खण्डमा ती सम्पूर्ण व्यक्तिहरूलाई कारबाही गर्ने उनले चेतावनी शैलीमा यस्तो घुमाउरो पाराले दिएका छन्। उता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पार्टी नेतृत्व केन्द्रीय कार्यसमिति विस्तारप्रति असन्तुष्टि जनाउँदै सोमबार गरिएको मनोनयनले काङ्ग्रेसको बृहत्तर एकतामा ठोस पुगेको बताएका छन्। सभापति गगन थापाले सोमबार विशेष महाधिवेशनमा सहभागी नभएका कोइराला समूह र देउवा समूहका रहेका नेताहरूलाई समेटेर केन्द्रीय कार्य समितिमा 19 जनालाई मनोनित गरेको जनाइएको छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै कोइरालाले पार्टीभित्र समग्र एकता कायम नगरी राष्ट्रिय राजनीतिमा काङ्ग्रेसले प्रभावकारी भूमिका खेल्न नसक्ने उल्लेख गरेका छन्। उनले विगतमा निर्वाचन परिणामले काङ्ग्रेसलाई गम्भीर शिक्षा दिएको भन्दै पार्टीको एकता नै राष्ट्रको आवश्यकता भएको बताएका छन्। कोइरालाले विभाजित काङ्ग्रेसका कारणले पार्टीले विगतमा ठूलो क्षति बेहोर्नु परेको उल्लेख गर्दै आम नागरिकको भरोसा र विश्वास समेत कमजोर बनेको बताए। हालै सम्पन्न आम निर्वाचनको परिणामले काङ्ग्रेसलाई नयाँ सोच, साझा दृष्टिकोण र भावना सहित अगाडि बढ्न प्रेरित गरेको उनको भनाइरहेको छ। उनले आगामी स्थानीय तह र प्रदेश निर्वाचनलाई चुनौतीपूर्ण रूपमा व्याख्या गर्दै जनताको विश्वास जित्न नसके काङ्ग्रेसको राष्ट्रिय राजनीतिक औचित्यमाथि नै प्रश्न उठ्न सक्ने चेतावनी दिएका छन्। नेता कोइरालाले काङ्ग्रेससँग आबद्ध युवा सङ्घर्षशील र त्यागी कार्यकर्ताको राजनीतिक भविष्य सुनिश्चित गर्न पार्टी भावनात्मक रूपमा एकताबद्ध हुनुपर्ने आवश्यकता औल्याएका छन्। नागरिक मैत्री पार्टी निर्माणको दिशामा काङ्ग्रेस अगाडि बढ्नुपर्ने उनको धारणा रहेको छ। संविधानविद लोकतन्त्रमाथि पपुलिजमको नाममा आक्रमण भइरहेको अवस्थामा पनि काङ्ग्रेस गुट उपगुटमा विभाजित हुन चिन्ताजनक रहेको उनले बताएका छन्। गुटबन्दीको अन्त्य जति छिटो हुन्छ नेपालको लोकतान्त्रिक प्रणालीलाई त्यति नै चाँडो आफ्नो मौलिक मूल्य मान्यता प्राप्त गर्ने उनको भनाइरहेको छ। कोइरालाले वैशाख 28 गतेदेखि 19 जना केन्द्रीय सदस्य मनोनयन गरेको प्रसङ्ग उल्लेख गर्दै उक्त निर्णयले पार्टी एकतामा असर पुगेको टिप्पणी गरेका छन्। साथै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि नवीकरण तथा वितरण गरिएका क्रियाशील सदस्यताको आधारमा 15औं महाधिवेशनलाई एकताको अधिवेशनका रूपमा सम्पन्न गर्नुपर्ने प्रस्ताव पनि अगाडि सारेका छन्।
उता प्रतिपक्ष दलका सांसदहरूले मंगलबार प्रतिनिधि सभाको बैठकमा पनि विरोध जनाएका छन्। सभामुख डीपी अर्यालले संसद बैठक सुरु गर्ने बित्तिकै विपक्षी दलहरू सांसदहरूले उठेर विरोध जनाएका छन्। विपक्षी सांसदहरूले विरोध गरेपछि मंगलबारको बैठकको शीर्ष नेताहरूले सम्बोधन गर्ने पनि जानकारी सभामुखले दिए। उनले नेपाली कांग्रेसका प्रमुख सचेतक बासना थापालाई बोल्न समेत समय दिएका छन्। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पढिरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहले संसद छोडेर हिँडेपछि राष्ट्रपति रामचन्द्र पौडेलले सभामुख डोलप्रसाद अर्याललाई शीतल निवासमा बोलाएका छन्। राष्ट्रपति पौडेल र सभामुख अर्याल बीच शीतल निवासमा मंगलबार मध्याह्न भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार भएको भेटवार्तामा समसामयिक विषयमा छलफल भएको पौडेलको सचिवालयले जनाएको छ। यता सभामुखको सचिवालयले भने अहिलेसम्म केही खुलाएको छैन। सोमबार राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम पढ्दा पढ्दै प्रम शाह संसदबाट निस्किएर हिँडेपछि चर्को विरोध भइरहेको छ। अर्कोतिर सभामुख अर्यालमाथि पनि संसदका सदस्यहरूलाई संसदीय मर्यादा राख्न नसकेको आरोप लागिरहेको छ। नेपालको संसदीय इतिहासमै दुर्लभ तथा अनपेक्षित गतिविधि प्रधानमन्त्रीले गरेपछि राष्ट्रपति संस्थाको मानमन्दरमा प्रश्न उठेको जनाइएको छ। प्रधानमन्त्री राजनीतिक सल्लाहकार असीम शाहीले अस्वस्थ भएका कारणले संसद छाड्नु परेको जवाफ सामाजिक सञ्जालमा सोमबार नै दिएका थिए, तर उनले सामाजिक सञ्जालको उक्त पोस्ट तत्काल हटाएका हुन्। सोमबार आफ्नै सरकारको तर्फबाट संसदमा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पेश गर्दा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदीय इतिहासमै नभएको अस्वाभाविक व्यवहार देखाएका छन्। उनी बिमारी परेर बाहिरिएको बताइए पनि जुन व्यवहारलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ता चुपचाप देखिएका छन्। उता वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रका व्यवस्थालाई अस्वीकार गर्नेदेखि गणतन्त्रवादीहरूसम्मले विरोध गरेका छन्। प्रधानमन्त्री बालेनले संसदमा देखाएको व्यवहार अमर्यादित र अस्वाभाविक भएको टिप्पणी धेरैले गरेका छन्। बालेनले देखाएको व्यवहारलाई स्वीकार गर्न नसकिने धेरैको भनाइरहेको छ। सोमबार संघीय संसदको संयुक्त बैठकमा सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको जनाइएको छ। उक्त कार्यक्रममा प्रधानमन्त्री बालेनले केही अस्वाभाविक व्यवहार देखाएको धेरैको टिप्पणी छ। संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिनलाई संसदको विशेष दिनको रूपमा लिने गरिन्छ, तर प्रधानमन्त्री बालेन त्यही दिन संसदमा राष्ट्रिय पोसाकको मापदण्डमा नपर्ने लुगा लगाएर प्रवेश गरे। त्यस्तै राष्ट्रपति पौडेललाई प्रधानमन्त्री बालेनले नीति तथा कार्यक्रमको दस्तावेज उपलब्ध गराउँदा पनि उस्तै व्यवहार देखाए। राष्ट्रपति पौडेल आसानमा उठ्न समेत नभ्याउँदै उनले उक्त पुस्तिका टेबलमा राखेर हिँडे। त्यतिले मात्र गरेनन्, आफ्नो सरकारको तर्फबाट प्रस्तुत गरिएका नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्दा गर्दै बैठक छाडेर हिँडिदिए। बालेनले प्रधानमन्त्रीको तर्फबाट सदनमा देखाएको व्यवहारमा नेपालको संसदीय इतिहासमा नौलो र अस्वाभाविक भनेर धेरैले टिप्पणी गरेका छन्। तर राजनीतिक सल्लाहकार असीम शाहले भने सोमबार साँझ नै प्रधानमन्त्री अस्वाभाविक व्यवहारको बचाउ गर्दै प्रधानमन्त्रीको स्वास्थ्य अस्वस्थता देखेपछि केही समय विश्राम लिएको भन्दै फेसबुकमा लेखेका थिए। जुन स्ट्याटस नै अस्वाभाविक र झुट भएको भन्दै आलोचना भएपछि उनले तत्काल हटाएका थिए। वैचारिक हिसाबले आफूलाई राजतन्त्रको पक्षमा राख्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाले बालेनले राष्ट्रिय पोसाकको उपेक्षा गरेको परिवर्तन वा क्रान्तिकारी नभएको बताएका छन्। उनले संघीय संसदमा राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा पनि राष्ट्रपतिको विदाईको अवसरमा प्रधानमन्त्री अनुपस्थित हुनलाई स्वाभाविक मान्न नसकिने बताएका छन्। उता सामाजिक सञ्जालमा अर्थमन्त्री संसदमा निदाएको भन्दै भाइरल भएको विषयबारे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रष्टीकरण दिएका छन्। अर्थ समितिको मंगलबारको बैठकमा अर्थमन्त्री वाग्लेले संसदमा आफू ननिदाएको बताए। उनले भाइरल पछि नलागेर जे देखिन्छ त्यो यथार्थ हुन नहुन सक्ने भन्दै उनले चेत राख्न सांसदलाई आग्रह गरेका छन्। अर्जेन्ट म्यासेजहरू आइरहेको थियो, माथि राष्ट्रपति अगाडि फोन यसरी हेर्न शोभनीय नहुने भएर टेबल मुनि राखेर म्यासेजहरू हेरिरहेको थिएँ। अर्थमन्त्री निदायो भनेर दशौं लाखलाई रमिता भएको छ आज उनले भनेका छन्। त्यसैले जे देखिन्छ त्यो सही नहुन पनि सक्छ, एकदम दुर्गामी निष्कर्षमा पुगिहाल्नु नहोला उनले बताएका छन्। उता नेपाली कांग्रेसले राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बाहिरिएको विषयमा सदनमा उठाएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्रीको व्यवहार संसदीय परम्परा विपरीत भएको बताएका छन्। प्रधानमन्त्री उठेर हिँडेको विषयमा जवाब दिनुपर्ने उनले माग गरिन्। लोकतन्त्रमा पदभन्दा ठूलो मर्यादा हो भन्ने कुरा भुल्न नहुने उनको भनाइरहेको छ। उता काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर प्रमुख सुनिता डङ्गोलले वडाबाट केन्द्रमा आएका सबै फाइल 7 दिनभित्र निर्णय गरिसक्न विभागीय प्रमुखलाई निर्देशन दिएका छन्। महानगरपालिकाको सभा कक्षमा आयोजित पार्श्विक समीक्षा कार्यक्रममा उनले सबै प्रक्रिया पुगेका फाइल तत्काल स्वीकृत गर्न र प्रक्रिया नमिलेका कारणले फाइल खुलाएर फिर्ता पठाउन निर्देशन दिँदै आगामी सोमबारसम्म केन्द्रमा कुनै पनि फाइल बाँकी नराख्न आग्रह गरेकी छन्। डङ्गोलले बजेट सक्ने उद्देश्यले मात्र कार्यक्रम सञ्चालन नगर्न आग्रह गर्दै गुणस्तरीय कामलाई प्राथमिकता दिनुपर्ने र योजनाको लाभ लागत विश्लेषण, निर्माणाधीन योजनाको गुणस्तर परीक्षण तथा समस्याग्रस्त योजनाको समाधानका लागि सम्बन्धित विभागहरूसँग संयोजन गर्न निर्देशन दिएका छन्। साथै बेरुजु न्यूनीकरण, राजस्व सङ्कलन प्रभावकारी बनाउने, सार्वजनिक जग्गा अतिक्रमण हटाउने, सम्पत्तिको अभिलेखीकरण, पूर्वाधार निर्माणको गुणस्तर सुधार, भू सुशासन प्रशासन चुस्त दुरुस्त बनाउने, अनलाइन सेवाप्रति सेवाग्राहीलाई अभ्यस्त गराउने विषयमा पनि विशेष जोड दिनुपर्ने उनको भनाइ रहेको छ। उता सप्तरीमा प्रहरीले अपहरण, शरीर बन्धक तथा अपमानजनक व्यवहार सम्बन्धी मुद्दामा संलग्न रहेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार पक्राउ पर्नेमा महादेवा गाउँपालिका 1 घर भई हाल राजविराज नगरपालिका 3 बस्दै आएका 27 वर्षीय मुक्तकिम मिया रहेका छन्। उनी बाहलवाला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवको सचिवालयमा चालकमा नियुक्ति पाएका युवा हुन्। उनलाई सोमबार राजविराज नगरपालिका 8 क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मुक्त मिया सहितको समूहले एक युवकलाई अपहरण गरी सुनसान स्थानमा लगेर शरीर बन्धक बनाएको, कुटपिट गरेको तथा लत्ता कपडा खोली नग्न बनाई भिडियो समेत बनाएको आरोप छ। घटनापछि फरार रहेका प्रतिवादीको खोज तलास गर्ने क्रममा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई जिल्ला सरकारी वकिल कार्यालय सप्तरी मार्फत सप्तरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। उनीसहित 4 जनाले एक युवकलाई अपहरण गरी नग्न बनाएर कुटपिट, मानसिक तथा शारीरिक यातना दिएको आरोपमा प्रहरीले पक्राउ पुर्जी जारी गर्न जिल्ला अदालतसँगै वैशाख 24 गते अनुमति मागेको थियो। जिल्ला प्रहरी कार्यालय सप्तरीको अपराध अनुसन्धान शाखाले राजकुमार चौधरीको जाहेरीको आधारमा मुस्तकिब मिया सहितकालाई प्रतिवादी बनाएर अपहरण तथा शरीर बन्धक र अमानवीय व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको थियो। प्रहरीका अनुसार मिति 2082 फागुन 14 गते बिहान 8 बजे राजविराज नगरपालिका 3 हनुमान चोकबाट जाहेरवालाले मोटरसाइकलमा आएका समूहले बन्दुक देखाएर अपहरण गरेको खुलेको छ। त्यसपछि उनलाई राजबजार 8 स्थित हिमालय राइस मिल पछाडिको सुनसान क्षेत्रमा लगेर कुटपिट गर्नुका साथै शारीरिक कपडा खोल्न लगाएर नग्न बनाएको आरोप छ। जाहेरीका अनुसार आरोपितहरूले पीडितलाई भुइँमा थुक चाट्न लगाउनका साथै भोजपुरी गीतमा नचाएर भिडियो समेत बनाएका थिए। उनीहरूले पीडितसँग रहेको करिब 22,000 रुपियाँ मूल्यको मोबाइल र 2 तोला सुनको सिक्री र नगद 1,30,000 रुपियाँ समेत लुटेको आरोप छ। प्रहरीका अनुसार करिब 3 घण्टासम्म बन्धक बनाएर यातना दिँदै घटना सार्वजनिक गरेको, भिडियो भाइरल बनाइदिने, ज्यान मार्ने धम्की तथा शारीरिक अङ्ग काटिदिने धम्की समेत दिएको उजुरीमा उल्लेख छ। प्रहरी घटनामा संलग्न रहेको आरोपमा सप्तरीका मुस्तकिब मिया, मोहम्मद जुनेद मिया र इकबाल मिया र आदित्य कुमार यादव विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी गरेको कारबाही थालेको छ।